दिवापुरी टेलिभिजन मार्फत र जुन मेरो बन्धु राजन मणि पौड्यालज्यू यहाँ पाल्नु भएको छ, हामी बन्धु पनि रहेछौँ। कतै न कतैबाट हाम्रो वंशानुगत रगत पनि जोडिन पुग्यो र उहाँले हामीलाई एक दुईपल्ट यहाँ पाल्नुभयो र यहाँको केही विशेष सत्सङ्ग सम्बन्धमा केही कुरो हामीले राख्यौँ पनि। राख्दाखेरि उहाँले तपाईँसँग म केही कुरो राख्न सक्छु भनेर उहाँले भन्नुभयो। हुन्छ, यहाँ भगवानको इच्छा हो, नारायणको इच्छा हो, यहाँको जो रुचि हुन्छ त्यो कुरालाई म अवश्य मेरो सम्भव भएसम्म यहाँलाई प्रस्तुत गर्न सक्छु भनेर मैले वचन दिएको थिएँ। सोही अनुरूप आज यो 2081 साल भाद्र आज 13 गते, आज यो पुण्यतिथि अजा एकादशीको दिन पनि पर्यो।
ओहो, दिव्य दिन रहेछ।
आज अजा एकादशीको महान दिनमा उहाँले यहाँ आइपुग्नु भएछ र म यहाँहरू समस्त श्रोता भक्तजनहरूप्रति म यथासम्भव मेरो क्षमताले भएसम्म उहाँले राखेको प्रश्नको म जवाब दिन्छु र म यस नारायणहिटी धराधाम, नारायणहिटीको अर्थ यहाँ ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न निरुद्राय तुभ्यं शङ्कर्षणाय ते नमः। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानान्तिमिराधश्च ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं देव तस्मै श्री गुरुवे नमः। सर्वप्रथम गुरु, गुरुको भन्दाखेरि हाम्रा जन्म दिने माता पिता गुरु हामीलाई यस धरतीमा ल्याएर यो संसार चिनाउने गुरु माता पिता। दोस्रो गुरु शिक्षा दीक्षा दिने। अनि यहाँ सबैले त पहिले गुरु गुरु भन्छ, म चाहिँ भने यहाँ ज्ञानी ध्यानी भएर त तेस्रो गुरु पर्छन् मेरो लागि चाहिँ, किनभने सर्वप्रथम पहिले हामीलाई माता पिता नै गुरु, अनि हामीलाई शिक्षा दीक्षा नै कख सिकाउने नै गुरु, त्यस पछाडि मात्रै अरू अनिखेर विभिन्न मठ मन्दिर र अनि विभिन्न साधनाहरूका गुरु भनेका त तेस्रा चाहिँ पर्लान्। तर सबैले गुरु गुरु भन्छन्, मैले गुरु देखाएको छैन। को गुरु? म गुरु, मेरो गुरु पनि त अर्कै छ, अर्का गुरु पनि अर्कै छ। गुरु को भन्दाखेरि तत्त्व जिज्ञासमानानां हेतुभिः सर्वतो दुःखै सर्वतो मुखै तत्त्वयोगी महायोगी हरिनारायण प्रणाम। सबैले तत्त्व खोजेको छ। यहाँ नुन खोज्छ के को लागि? त्यो नुनिलाको लागि। उखु किन खोजेको भने त्यो गुलियो रसको लागि। सन्तलाहरू किन खोजेको भन्दा त्यहाँभित्रको रसकै लागि, त्यो खोस्रोलाई खोजेको होइन। त्यस्तै त्यहाँभित्रको जो रस छ यहाँहरूप्रति त्यो रस चाहिँ पियाउन खोजिरहेको छु म। त्यसरी चाहिँ तत्त्व सबैले खोजेको छ। वास्तविक तत्त्व भनेको जानेको छ भने एउटा नारायणले जानेको छ, अरूले कसैले पनि तत्त्व नजानेर हामी सबै यो संसारमा घुमिरहेका छौँ। के को लागि? तत्त्व खोज्न। भगवान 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 भन्छ। को भगवान भनेको भने भगवान र ईश्वरमा मैले चाहिँ फरक देखिरहेको छु। भगवान भनेको भगवानबाट पैदा हुने जति भगवान हो, ईश्वर भनेको त्यसको ज्ञान हो। ज्ञान चाहिँ ईश्वर हो। कसैले बनाएको मूर्ति, कसैले बनाएको मठ मन्दिर काहीँ गएर तपाईँले मलाई यदि छ भने देखाइदिनु होला, कुनै पनि भक्त महात्माहरूले कुन ईश्वर बोल्छ, कुन देवता कहाँ गएर चाहिँ रामेश्वर जानु, बद्री केदार जानु, हरिद्वार ऋषिकेश जानु, मलाई देखाइदिनुहोस् कुन देवता बोलेर ए बाबु आइस ल आशीर्वाद छ तिमीलाई बस भनेको छ, भनिदियो भने त्यहाँ गुरुले भन्छ। अनि त्यस कारणले गर्दा ईश्वर त आफूसँग छ, तर त्यसलाई चिन्नु पर्यो। आफूभित्र आफैले चिनेर खोज्नु पर्यो। कहाँको रुद्री पढ्ने भनेको छ, अनि त्यहाँबाट चाहिँ हरि ओम जजाग्रतो दूरमुदन्ते दैवन्तो दोषुतश्च तथैवैते दुरङ्गमं ज्योतिखां ज्योतिरे कन्तन्वे मनः शिव सङ्कल्पमस्तु। जो जो अगाडि हाम्रा पुर्खाले गर्दै आउनुभयो, जो जो जजाग्रत जुन पहिलेदेखि जो गरिआए देवताहरूले पनि दैवन्त हो, देवता त्यसै गरी दुसुप्त छ त्यसै गरी तर ज्योति खान ज्योतिरे, यो ज्योतिबाट त्यो ज्योतिलाई प्रकाश गर। कन्तन्वे मनः शिव सङ्कल्पमस्तु, हे मन तिमीले यो सङ्कल्प गर, शिवमा अर्पण गर, शिव सङ्कल्पमस्तु। अब हामी कहाँ गयौँ त खोज्न, हामीसँगै रहेछ। अब हामी रुद्री पढ्ने भन्छौँ, सर्वप्रथममा के भन्छौँ भन्दाखेरि हरि ओम महागणनान्त्वा गणपति गुं हवामहे, प्रियणान्त्वा प्रियपति गुं हवामहे, निधिनान्त्वा निधिपति गुं हवामहे, वसो मम अहमजानि गर्भदमा त्वमजासि गर्भदम। गुरुजीहरूलाई म सोध्छु के भनेको गुरुजी? गणेशको वन्दना गरेको। के गरेको? रुद्री गरेको। के हो त भन्दा सर्वप्रथम परमात्मालाई म नमस्कार गर्दछु। गणनान्त्वा, गणभन्दा अगाडि पनि हजुर हुनुहुन्थ्यो र गणको मालिक पनि हजुर हुनुहुन्छ, हजुरलाई म नमस्कार गर्दछु। गणपति गुङ हवामहे। प्रियणान्त प्रियपति, प्रिय वस्तुभन्दा अगाडि पनि हजुर हुनुहुन्थ्यो र प्रिय वस्तुको मालिक पनि हजुर हुनुहुन्छ, तथा हजुरलाई म नमस्कार गर्दछु। निधिनान्त्वा, समुद्रमा आउने मोतीदेखि लिएर हिमालय पहाड जो जुहारी छ, जुहारसम्म मणिमाणिक्य तमजासी गर्भदम, हजुरकै गर्भबाट उत्पन्न भएका प्रभु हजुरलाई म नमस्कार गर्दछु। गायत्री त्रिष्टुप जगत नुष्टुप छन्द। अब यहाँ भन्छु गुरुजीहरूलाई, गायत्री कति पदी हुन्छ गुरुजी? त्यो त धेरै हुन्छ। कति हुन्छ? ए 24-25 अक्षर, धेरै हुन्छ। त्यसो त मैले सोधेकै होइन, मैले सोधेको चाहिँ गायत्री कति पदीय हुन्छ। भूर्भुवस्वभन्दा गायत्री पुग्दैन। यहाँ अहिले गुरुजीहरू अब म भन्छु भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो जन, यही हो गायत्री। त के भनेको? गायत्री त्रिष्टुप जगत नुष्टुप छन्द, गायत्री त्रिष्टुप छन्दमा पर्यो, यो सारा जगत चाहिँ अनुष्टुप छन्दमा पर्छ। गायत्री जगत छन्द, त्यसलाई सहप्रिय, त्यसलाई समेट्ने चाहिँ के हो भने ककुप सूची सन्तुता, ककुप भन्नेले शुद्धि गरेर त्यो त पनि शुद्धि गर्ने पनि तपाईँ नै हुनुहुन्छ। हे प्रभु तपाईँलाई नमस्कार छ। द्विपदा ज्यास चतुर्पदा त्रिपदा ज्यास षट्पदा द्वि छन्द ज्यास छन्द सूची सन्तुता। गायत्री जप्ता पदिया लाउनु पर्यो। कति? द्विपदा दोस्रो पद, द्वितीय पद, त्रिपदा ज्यास षट्पदा चतुर्थ छ पदीय, जब षट्पदीय गायत्री हुन्छ। द्विपदा ज्यास चतुर्पदा त्रिपदा ज्यास षट्पदा द्वि छन्द स छन्द, त्यसको छन्द र विछन्द, सूचिभिः समन्तुत्वा, यो शुद्ध गर्ने पनि हजुर हुनुहुन्छ प्रभु, हजुरलाई नमस्कार छ। झन् भन्छौँ नि धीमहि सत्यम परम धीमहि, धी भनेको त्यो चाहिँ भक्ति, सत्यम परम धीमहि, पहिले भक्ति हुनु पर्यो। भए बिना भक्तिको गरे भनेर हुँदैन। भगवान त हजुर र मसँगै हुनुहुन्छ, कहीँ टाढा हुनुहुन्न। हेर्नुहोस् न, राजा अम्बरीशले आजैको एकादशीको व्रत लिनुभएको थियो अनि द्वादशीको लागि पारण गर्न बस्नु भएको थियो। देवताहरू गतिला भन्नुहुन्छ हजुरहरू, म भन्छु देवताहरू पनि फटा हुन्छन्। मैले कत्रो नै आएको दरबारको गुरु कति नै ज्ञानी छ भनेर म आएको धर्मदर्शन दिव्य टेलिभिजनमा, यसले त देवतालाई फटा भन्यो। ए के भनेको थियो सुन्नुहोस् न, म भन्दैछु त तपाईँलाई, म त्यही सुनाउन त खोजेको, तपाईँ त्यही सुन्नलाई आउनु भएको हो भने त देवताहरूले गएर त्यही अम्बरीश राजाको त्यत्रो भक्तिलाई गर्नको लागि दुर्वासा आएर मलाई भोजन गरा। हुन्छ गुरुदेव, सङ्कल्प गर, म ब्राह्मण भोजन गराउँछु प्रभु, म स्नान गर्न जान्छु। ल अब उता बिगारिदिनु थियो, द्वादशीको दिन पारण गर्नुपर्ने थियो, किन आउँथे र? आउँदैनन्, किन? त्यो धर्म बिगार्नको लागि बिताइदिनु थियो। उता र गए। गर्दाखेरि गुरुलाई सोधे राजा अम्बरीशले, गुरु म के गरौँ? ब्राह्मण भोजन गराउँछु भने मैले प्रतिज्ञा गरेँ, मैले भोजन नगराउँदा पनि म पापी हुन्छु। भोजन गराउन बस्छु, ब्राह्मण कति बेला आइदिन, अहिलेसम्म आएन, मेरो द्वादशी समाप्त हुने भयो, द्वादशीमा मैले पारण गर्नुपर्छ, एकादशीको निराहार मेरो द्वादशी पारण, म के गरौँ? जलपान गर। जलपान गरेपछि खाएको पनि भयो, अन्न पनि खाइएन, त्यसो ब्राह्मणलाई भोजन चाहिँ जलपान गर भनेपछि त्यति बेलै उहाँले जलपान गरिसकेपछि दुर्वासा ऋषि आउनुभयो, स्नान गरेर कमण्डलमा जल लिएर सिधै आएर तैँले खाइस्? प्रभु मैले जलपान गरेँ। ब्राह्मणलाई भोजन गर्न बोलाएर तैँले किन खाइस्? तँलाई म अब श्राप दिन्छु भनेर अम्बरीश राजालाई कमण्डलुबाट जल झिकेर जटामा चुहाएर यसरी चाहिँ छर्न खोज्नु भएको थियो अम्बरीश राजालाई। त्यति बेला सुदर्शन चक्र अगाडि बढ्यो। सुदर्शन चक्रले अम्बरीश राजा के अरे दुर्वासालाई खेद्दै गयो। दुर्वासा भाग्दै गए, चक्र खेद्दै जान्छ, दुर्वासा भाग्दै गए, खेद्दै जाँदा ब्रह्म बाटोमा पुगे, शिव बाटोमा पुगे। अह ओ म सक्दिनँ भन्छन्, नारायणको चक्र छ सक्दिनँ भन्छन्। अनि नारायण बाटो त्राइमाम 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 भनेर नारायण बाटो पुग्दा पनि ऋषिदेव तपाईँले दुःख पाउनु भएछ, तर म त भक्तको अधीनमा छु। भक्ताधीन मना पूज्य भक्ताधीन भयङ्कर, म त भक्तले मलाई, तर भक्त म त साह्रै डराउँछु भन्नुहुन्छ भगवान्। यी सुदर्शन चक्रले तिमीलाई खेदैछन्, अम्बरीश राजा ज्ञानी छन्, उहीँ जाऊ तिमीलाई समाधान गरिदिन्छन्। हामी चाहिँ त्यसले गरेर म गरेर भन्छौँ, भगवान्ले चाहिँ यहीँ पठाइदिनु भयो। यता अम्बरीश राजा चाहिँ पानी पिएर मात्रै बस्नु भएको छ, सम्झिनुहुन्छ। उहाँले पनि भोजन ब्राह्मणलाई भोजन गराउनु भनेको, ब्राह्मणलाई भोजन नगराइकन म भोजन गर्दिनँ भनेर पानी मात्रै पिएर बस्नुहुन्छ। सोध्ने बेला पनि त्यो ऋषि कहाँ गयो होला, कहाँ पुग्यो होला, कता आएन पनि, यस्तै सोचमा हुनुहुन्छ। एक वर्ष बितेछ, एक वर्ष बितेछ। दुर्वासा घुम्दा घुम्दै कहीँ जाँदा पनि उनले शरण नपाएर त्राइमाम आएर अनिखेर चाहिँ अम्बरीश राजाकामा लम्पसार साष्टाङ्ग प्रणाम गरे।
मलाई बचाउनुहोस् बचाउनुहोस्, बचाइदिनुहोस् बचाइदिनुहोस् भने। अनि अम्बरीश राजाले प्रार्थना गर्नुभयो, हे भगवान, हे नारायण, यदि म हजुरको भक्त हुँ भने यो चक्र शान्ति होस्, शान्ति शान्ति प्रभु शान्ति भनेर प्रार्थना गर्थे। शान्त भयो, सुदर्शन चक्र शान्त भयो। अनि लु अब भोजन गरौँ ब्रह्मदेव भनेर उसले पनि एक वर्ष आत्तिएको आत्तिएको कुदाइ कुदेको थिए। अनि दुईजनाले ब्राह्मणलाई भोजन गराउनु भयो। अनि भोजन गरेपछि आफूले पनि भोजन गर्नुभयो। बोले भक्तवत्सल भगवानको जय होस्। यसो गरेपछि बल्ल चिरे दुर्वासाले, म निकै शक्तिशाली हुँ, म तपस्वी हुँ, म ज्ञानी हुँ भन्थे। भक्तलाई तिरस्कार गर्दा भगवानले पुनः भक्तमै पठाइदिनु भयो र अनि भक्तकै शरणागतिले गर्दा फेरि दुर्वासाको भयो र दुर्वासाले म घमण्डै रहेछु, मसँग साँच्चै नै अहमता रहेछ भनेर दुर्वासाले सम्पूर्ण पहिले पनि जति पनि जपेको पुण्य थियो त्यो सम्पूर्ण पुण्य अम्बरीश राजालाई प्रदान गरेर फेरि उहाँ तपस्यामा जानु भयो। त्यस कारणले गर्दा आफूले म भक्त हुँ, म जान्ने छु भने कहिले घमण्ड गर्नु हुँदैन। हामी भगवानको शरणागति छौँ। हजुर हामीलाई साथैमा भगवान हुनुहुन्छ, हजुरमा पनि ममा पनि सबैमा भगवान हुनुहुन्छ। तर उहाँलाई हामीले सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। भगवान एक दिन नारदले सोध्नुभयो, हजुर कहाँ बस्नुहुन्छ भगवान भन्दाखेरि, नाहं वसामि वैकुण्ठे नायोगी हृदय न च मद्भक्त्या श्रवणनित्य तदात्मानं सृजाम्यहम्। नारदजी, म त वैकुण्ठमा पनि बस्दिनँ, जुन लट्टाधारी पालेका साधु सन्तसँग पनि म बस्दिनँ, अनि श्रृङ्गार प्रकटारहरू गर्नेसँग पनि म बस्दिनँ। म त जहाँ मेरो भक्तले मेरो गुणगान गाउँछन्, जहाँ मेरो भक्त भक्तको संवाद हुन्छ म त्यहाँ बस्छु। हेर न त इन्द्रद्युम्न राजा पछि हात्ती भए, त्यो ग्राहले पक्रियो, आर्त पुकार गरे मलाई। अब दिव्य 5000 वर्षसम्म पनि त्यो गोहीसँग युद्ध गर्दा पनि दुईवटा आर्त पुकार गरेपछि मैले गरुडसँग जाँदा ढिलो गरुडभन्दा छिटो गएर मैले यसलाई उद्धार गरेँ। त्यस कारणले गर्दा म त भक्तको अधीनमा छु, म जहिले पनि म भक्तको अधीनमा हुन्छु भनेर भगवान्ले यसरी नारदलाई भन्नुभएको रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ भगवान भगवान भनेर खोज्छौँ, भगवान चाहिँ भक्त खोज्नुहुन्छ। र त्यसैलाई त भनेको छ त, गाववश च भूतानि धारावश औषधि सर्वत्र सोप तथैव च। यो पृथ्वीमा गाईको रूप भएर म धारण गर्छु, औषधिको रूपमा चन्द्रमाको रूप लिएर धारण गर्छु। नजाना मुढो इति पुरुषोत्तम, मूर्खहरू चाहिँ मलाई पुरुषोत्तम भन्छन्, किनभने म त सबैतिर छु त, तर पनि जसले बुझ्दैनन् त्यसले चाहिँ मलाई पुरुषोत्तम भन्छ। म त सबै हो, सबैको आत्मामा रहने नै मै हो नि, भोजनमा त मै छु। अब अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित प्राणपानो तथा व्यानम पचाम्यहं चतुर्विधम। यहाँ अहिले म जस्तै यहाँ तिलक लाउने मान्छेहरू अप्सनै हाल्नु हुँदैन भन्छन्, भगवान्लाई नारायणलाई अर्पण गरेको भन्छन्। नारायण के भन्नुहुन्छ भने एक दिन अर्जुनजीले सोध्नुभयो, भगवान् कर्म अकर्म विकर्म भन्छ, यो किन गरिरहनु पर्यो? म हजुरको भक्ति गर्दा हुँदैन, मात्रै भक्तिले हुँदैन, किन 10वटा कुरा गर्नु पर्यो भने? यदि अर्जुन, यदि तिमीले कर्म गर्यौ भने त एक दिन त तिमी भोकै मर्छौ, कर्म गर्नुपर्छ। यो सबै कर्म हुन्। हजुर हामी अहिले जे गर्छौँ कर्मै गर्दैछौँ, कर्म हुने कर्म गर्नुपर्छ।
कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। तर फलको आशा नगर है, त्यो फल दिने चाहिँ म हुँ। कर्म त गर्नुपर्छ, तिमीले हिँड्नु पर्यो, डुल्नु पर्यो, अब सबै वरिपरि पूजापाठ गर्ने छ, यो त सबै गर्नुपर्छ। म पनि त पूजापाठ गर्छु, तर अहिलेका योगी सन्यासी केही पनि गर्नु पर्दैन। सन्यासी भए टाकटुक त्यसै खानु पाइन्छ भन्छन्। तर त्यो सन्यासी छ, योगी छ, मन्त्रीमण्डल जो महाराज छ, भोजन कहाँबाट आउँछ? किसानबाट। त त्यो किसानलाई चाहिँ सम्मान गर्नु पर्यो नि त पहिले। किसानलाई कहिले सम्मान छैन, अनि उसैले बनाएको चाहिँ यहाँ खानुपर्छ। त्यस कारणले गर्दा हामीले सबैलाई सम्मान गर्न सिक्नुपर्छ। त्यसरी हामीले सबैलाई सम्मान गऱ्यौँ भने भगवान्ले हामीलाई कृपा गर्नुहुन्छ। उहाँको कृपा नभइकन आज हजुर हामी सम्मान गरेको छौँ, उहाँकै कृपा हो। के हुन्छ अरे भने एक दिन सोध्नुभयो लक्ष्मीले, भगवान् हजुर देवाधिदेव नारायण हुनुहुन्छ, फेरि हजुर कसको ध्यान गर्नुहुन्छ? कसको ध्यान भन्दा लक्ष्मी तिम्रो साह्रै प्यारी छौ तिमी, म तिमीलाई बताउँछु, हेर न, तिमीलाई छोडेर अन्त हिँड्न त मलाई पनि कहाँ मन लाग्थ्यो र, सधैँभरि मेरी प्यारीसँगै बस्न मन लाग्थ्यो नि। तर कहिले माछो, कहिले कछुवा, कहिले बँदेल त कहिले बाघ, कहिले भिखारी त कहिले रिसा, कहिले जङ्गल चढ्ने जङ्गल हिँड्ने एउटा, र कहिले सबैलाई लिएर दही चोरी खाने, कहिले शान्त रूप लिएर हिँड्ने र कहिले चाहिँ रिसा हुनुपर्ने। यो मलाई थियो त, म त तिमीसँगै बस्ने विचार थियो नि। मैले पनि भक्तको लागि र मलाई चलाउने पनि अर्कै छ, त्यस कारणले मैले सबैतिर हिँड्नुपर्छ भन्नुहुन्छ भगवान्ले। यहाँ हाम्रा गुरुजीहरूले चाहिँ के सिकाउनुहुन्छ भन्दाखेरि स्वर्ग माथि छ, दान धर, दान पुण्य गर, स्वर्ग गइहाल्छ। म भन्छु सो भनेको आफू हो। यो प्राण छोडेपछि जल तेज पृथ्वी वायु यो पञ्चतत्त्वमा मिल्छ, गयो, सो गयो, सो भने आफू गयो। अनि स्वर्ग ईश्वर, अघि पनि प्रश्न आयो त हजुरको, ईश्वर, ईश्वर त यहीँ छ त, यहीँ गर्नुहोस् अनि स गर्नुहोस्, स्वर्ग ईश्वर। तर यहाँ दुईटा छ आत्मामा, के छ? जीव र हंस। यो आत्मामा दुईटा जीव र हंस छ। अब उदाहरण, जीव र हंसमा के हुन्छ भने जीव घुमिरहन्छ, हंस बस्छ। त्यहाँ जीवले चाहिँ यहाँ हो, मलाई के एउटा मसँग छैन, हजुरको त्यहाँ देखेँ, यसो यसो हेरेँ, कसैलाई देखेन, अब मैले टिपेर लुकाएँ। त्यहाँ चाहिँ के भन्छ भने हंसले चाहिँ नगर भन्छ, हुँदैन, कहाँ खोज्न जाने, हुँदैन भन्छ त्यसले। उसले कसैले पनि देखेन, आह त्यसो भन्छ, तर उसले गरिन चाहिँ राम्रो काम, त्यो होइन, अर्का चिज छुनु हुँदैन। नगर भन्दा भन्दै ऊ गर्दैछ। कसले देख्यो भन्दाखेरि आवश्यक छन् देख्ने, कुन कुन देख्ने हुन्? त्यो नेत्र अनि कान, दिन रात, साँझ बिहान, यी सबैले देख्ने छन्। यो भनेको हाम्रा सिआइडी हुन्। हामी त अन्त खोज्छु देखेन भन्छ, हाम्रा सिआइडी हुनेहरूले चाहिँ देख्छन्। र अनि चित्रगुप्तलाई सम्पूर्ण रेकर्ड पुगिरहेको हुन्छ। अब लुक्नुहोस् त, कहाँ चाहिँ देखेन चाहिँ मैले गरेको काम? सबतिर देखाएको छ। साँझले, बिहानले, रातिले, दिउँसोले, तारामण्डलले, चन्द्रले, सूर्यले, पृथ्वीले, देखेपछि अब त ठाउँ छैन कहीँ पनि लुक्ने हो। त्यसदाखेरि चाहिँ हामीले आफूले जुन कर्म गर्छौँ त्यो कर्म भोग्नै पर्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जुन जुन चिताएको छ त्यो भोग्नुपर्छ। जस्तै यो हजुरको लिङ्ग पुराणमा आउँछ, यहाँ जुन हामी यहाँ कहिलेको बुवा, कहिलेको छोरो, कहिलेको आमा, कहिलेको बाबु, कहिले पति पत्नी घुम्ने हो। यस्तो र यस्तो चाहिँ उसले घुमाइरहन्छ, यहीँ छ, सब माथि खोजेको छ। त्यसो भने चाहिँ अब आजको यो हाम्रो संवादलाई नारायणले पनि हेरिरहनु भएको छ, लक्ष्मीनारायणले। लक्ष्मीनारायण हेरेर के भन्नुहुन्छ भने, हेर लक्ष्मी, हाम्रा भक्त भक्त मिलेर हाम्रो संवाद गर्दैछन्, ती कति भाग्यमानी छन्। हामी भन्छौँ देवता देवता भन्छौँ, देवता भनेको त दिएको खाने हो। र तपाईँ हामी ब्राह्मणलाई चाहिँ हाम्रो हातबाट भगवान्लाई हवन गरेर भगवान्ले पाउनुहुन्छ। र देवताहरू स्वर्गमा भनिन्छ, स्वर्ग भनिन्छ, स्वर्ग जाने भन्छ। ती देवताहरू यो पृथ्वीमा, यो भारत भूमिमा, यो नेपाल तपोभूमिमा आउन के भन्नुहुन्छ भने, आहा, कुन जन्मको कुन तपस्याले यो नेपाल भूमि, यो पुण्यभूमिमा त्यहाँका मनुष्यले जन्म लिन पाएछन्, ती कति धन्य छन्। हामी त के गर्नु, देवलोकमा भनाइ छ नि बसाइ, नयाँ किनेरै खान पाइन्छ, न कमाइ धमाइ नै के गर्न पाइन्छ, न भगवान्कै भजन गर्न पाइन्छ। यहाँ त चुप्पा लाएर कसैले दियो भने खाएर बस्ने, दिएन भने भोकै बस्ने भनेर देवताहरू पनि यो पृथ्वीमा आउन लालायत हुनुहुन्छ। र हामी ब्राह्मणलाई चाहिँ अनेकौँ जन्मको
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
योनिमा भोग्दै अब तिमीले साह्रै दुःख पायौ, तिमी के हुनुपर्छ तिम्रै हातमा छोडिदिएको भनेको छ हामीलाई। भन्दाखेरि हामीले हाम्रो कर्म छोड्नु भएन। हाम्रो कर्म के भन्दा म जुन कुलमा जन्मेँ र मेरो संस्कार जुन हो, मेरो कर्म चाहिँ त्यो हो है। ब्राह्मण भएर मादक पदार्थ खानु र शूद्र कुलमा जन्मिएर वेद पढ्नु त्यो बराबरी हो, त्यसमा केही पनि फरक छैन, वेदले भनेको छ। र त्यस कारणले गर्दा हामीले आफ्नो कुल अनुसारको कर्म गरेर रह्यौँ भनेदेखि हामी राम्रो छौँ। हामीमा एउटै छ, हाम्रा गुरुजीहरूले अहिले आएर अलि यो छुवाछुतको सम्बन्ध जुन गर्नुभएको छ यो चाहिँ गलत छ। किन भन्दा जन्मने जायते शूद्र संस्कार द्विज उच्यते। जन्मिने बित्तिकै सबै शूद्र हो, कर्मले द्विज भन्छ। को बने त? कर्मले द्विज। वेश्या पुत्रो वशिष्ठ। त्रेतायुगमा रामचन्द्रले राज्य गर्दा रामका पुरोहित वशिष्ठ हुनुहुन्थ्यो, उहाँ वेश्याका पुत्र भनिन्छ। दासी पुत्रो विदुरो, विदुर चाहिँ दासी पुत्र हुनुभयो। ज्ञानम मे विदुरी प्रभवती भवताम कीर्तिश्च नारायणे। विदुरको जस्तो ज्ञान, भगवतीको जस्तो प्रभाव, नारायण जस्तो कृत्य होस् भनेर हामीले अहिले पनि यसो टिका सिका लाउँदा, दसैँमा टिका लाउँदा त्यही मन्त्र पढ्छौँ। अन्त त्यहाँभन्दा त अर्को रहेनछ। मन्त्र भनेको के रहेछ?
राम्रो कुरो। त्यसो हुनाले अनि जातको छ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी चाहिँ कर्म हुन्। जात चाहिँ हाम्रा चाडा छन्, त्यो श्रीमद् भागवतमा बताएको छ। उद्भिज जरायुज अण्डज स्वेदज। उद्भिज भनेको अम्रिने एउटा जात, जरायुज भनेको गर्भबाट हुने एउटा जात, अनि अन्डाबाट हुने एउटा जात, स्वेदज भनेको गर्मी अथवा पसिनाबाट हुने एउटा जात। उडुप उप्याउ जस्तै मच्छरहरू भए यी गर्मीको समयमा गर्मीहरूबाट स्वेदज, पसिनाबाट फोहोरबाट पैदा हुने भए यो स्वेदज, यो एउटा जात भयो। अन्डाबाट हुने अर्को जात भयो। जरायुज गर्भबाट जन्मिने अर्को जात भयो। उम्रिने यो जात। जसरी जाति भनेको छ। अब अनि किन त हाम्रोमा चाहिँ यहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र किन भनेको त भन्दा आफैसँग भएको कुरो आफूले नचिनेर अर्कालाई दोष दिएको र अलिकति आर्थिक अवस्था भएको अज्ञानी मान्छेलाई हेपिएको त्यति मात्रै हो। के हो त्यो? ब्राह्मणोच मुखमासीत् बाहुराजन्यः कृत उरु तदस्य यद्वैश पद्भ्यागुं शूद्र जायत। यो ब्राह्मण भनेको यो घाँटीदेखि यो शिर भयो ब्रह्मा भयो। यो हात भनेको काम गरेर खानुपर्ने हुँदा यो क्षेत्री भए। यो पेट भनेको बसी बसी खाने यो दला भएर यसलाई वैश्य भनिन्छ। कम्मरभन्दा उँधोलाई शूद्र भनिन्छ। अब तर शूद्र भनेर हामीले अर्कालाई देखाउने होइन, आफैले भोजनमा शूद्र, आहार विहारमा शूद्र, शूद्र हुने भने म कति छाडिदिन्छु भन्छ। गोडा नटेके त हामी कहीँ हिँड्न सक्दैनौँ। त्यसलाई गोडा टेक्नलाई के राम्रो भोजन हुनु पर्यो, शुद्धता हुनु पर्यो, अनि हिँड्न सक्छौँ। त्यसले गर्दा शूद्र भनेको शूद्रै भए तापनि के भयो त भन्दा माता पितालाई गुरुलाई ढोग्नु पर्ने कहाँ? टाउकामा, घुँडामा, पाउमै ढोगिन्छ त। अनि शूद्र भए पनि ऊ प्रतिष्ठित छन् त, सम्मानित छन्। त्यसले गर्दाखेरि हामीले कसैलाई पनि तलमाथि गर्नु हुँदैन समाजमा। तर आफ्नो कार्यमा तलमाथि गर्नु हुँदैन भनेर जुत्ताको टोपी ल्याएर हिँड्नु पनि भएन। जुत्तालाई जुतैमा गोडैमा लाउनु पर्यो। शिरको टोपी पनि जुत्ता लाएर हिँड्नु भएन, शिरको टोपी शिरमै लाउनु पर्यो। आफ्नो क्षेत्रमा आफ्नो कर्ममा सबै मर्यादा हुनु पर्यो। र के भनेको छ त्यहाँ भन्दाखेरि जसले ब्रह्मकर्म गर्छ, शिक्षा दीक्षा दिन्छ, त्यसलाई ब्राह्मण भनिन्छ। जसले राजनीति गर्छ, आर्य पुरुषमा जागिर खान्छ, त्यसलाई क्षेत्री भनिन्छ। सीमा सुरक्षा गर्ने त्यसलाई क्षेत्री भनिन्छ। जसले खेतीपाती गर्छ, बन्द व्यापार गर्छ, पशुपालन गर्छ, त्यो सबैलाई पालना गर्छ, त्यसलाई वैश्य भनिन्छ। शूद्र भनेको सबैको सेवा गर्नेलाई शूद्र। किनभने विश्वामित्रकोमा पनि त नारदकी आमा पनि त पहिले शूद्र हुनुहुन्थ्यो। त्यहाँ बाउको टुङ्गो छैन। नारदको दोस्रो जन्म बाउको टुङ्गो छैन। पहिलो जन्म भनेको उपवरोहण नाम गरेका गन्धर्व थिए, उनी अति सुन्दर थिए। अनि अप्सरासँग उनीहरूको व्यवहार भयो। हुँदाखेरि इन्द्रको जुन सभामा तबला बजाउँथे उनी, नाचगान गर्दाखेरि दुई आँखाबाट चार आँखा आउँदाखेरि तिनीहरूको तबला पनि रोक्यो, नाच पनि रोक्यो। ठ्याक्क रोकिने बित्तिकै इन्द्रले के भयो, अरूले सुनाइदिए, ऊ तिनीहरूको यस्तो चर्तीकाला छ त्यसैले भयो भन्दाखेरि तिमी चाहिँ त्यस्तो हो भने शूद्र भइजा भनेपछि विश्वामित्रको घरमा एउटी माता गाईको सेवा गर्नुहुन्थ्यो, घरको लिपपोत गर्ने काम गर्नुहुन्थ्यो। उहाँ शूद्र हुनुहुँदो रहेछ। किनका गर्भबाट जन्मे। जहिले अहिले हामी जस्तै यहाँ पनि मुडुला कार्की भनिन्छ नि। मुडुला कार्की भनेको के भन्दाखेरि एकजना घरमा काम गर्ने मान्छे रहेको थियो। अब पहिले अहिलेको जस्तो यहाँ धारो पानी सबै भित्र भान्सामा हुँदैन थियो, अनि बाहिर भाँडा माझ्ने ठाउँ रहेछ, त्यहाँ मुला छरेको रहेछ। अनि भाँडा मस्को लाउनु पर्थ्यो। मस्को लाउँदाखेरि त्यो एकजना माताले त्यहाँ मस्को लाउन थाल्नुभएछ। एउटा कसैले त्यहाँ त्यो मुला खोपेर त्यहाँ बिउ राखिदिएछ। राखिदिएपछि फेरि मस्को लाउन जानुभयो। त्यहाँ त उहाँको दिनदिनै मस्को लाउने थियो। मस्को लाउँदा लाउँदै त्यहाँ मस्को लागेछ। पछि गर्भ रह्यो। कसरी भयो भन्दाखेरि कसै होइन, को थियो त तँलाई, कसले यसो गर्यो, के गर्यो, कसरी भयो तँलाई गर्यो भन्दाखेरि मैले गर्ने यही हो। भाँडा माझ्न आउँथेँ, भाँडा माझ्न आउँदाखेरि यही मुलासँग चाहिँ गर्थेँ अघि पछि हेर भनेपछि ल अब मुलाको साग थिएन, त्यो मुला मात्रै थियो बचेको। ल त्यसो यसैबाट मुडुला कार्की ल भन्दाखेरि चाहिँ त्यसरी भएर त्यो मुडुला कार्की थर पनि त्यसरी आयो। र यसरी हाम्रा थरहरू यसै यस्तै गरेर बनिएका छन्। र अब यहाँ आयो, हामीले के गर्नु पर्यो त भन्दा यी तिलक पनि चार खाले छन्। कुन कुन? ऊर्ध्वपुण्ड त्रिपुण्डम वा चन्द्रकारम मण्डलकारम तथैव च भन्दाखेरि ऊर्ध्वपुण्ड भनेको यो त्रितिलक यसरी ठाडो लगाएर माझको लगाएर भगवान लक्ष्मीको रूप भएर ऊर्ध्वपुण्ड, यो भगवानको पाइलो भनिन्छ। यो ब्रह्म तिलक, ब्राह्मणले लाउने तिलक यो। त्रिपुण्ड छेत्री भनेको आर्यपुलेसमा जागिर खाने राजाहरू महाराजा छेत्रीमा पर्छन्। यिनले तेर्छो लाएर, तिनवटा तेर्छो लाएर फेरि यस्तो ठाडो लाउनु पर्यो, त्यसलाई त्रिपुण्ड भनिन्छ। त्यो राजनीति गर्नलाई खुब फाप्छ। वैश्य जातिलाई चाहिँ यहाँ यस्तो चन्द्रमाको जस्तो आकार टिक्क माझा लगाइने, त्यो चन्द्रमाको आकार बन्द पेपर उसलाई हुन्छ। शूद्र भनेको एउटा थोपो मात्रै, थोप्लो मात्रै लाउने। यदि तिलक त लाउनै पर्छ, खाली हिँड्नु हुँदैन। तर अब भन्दाखेरि अब तिलकले पनि बुझाउँछ म कुन जातिको रहेछु। अब भोजनहरू पनि त्यस्तै बताउँछ, सात्विकी, राजसी, तामसी। सात्विकी भोजनमा मिठो गुलियो, ठिक्क पारेको मधुरो, यसलाई चाहिँ सात्विकी भोजन भन्छ। अलिकति कडा, चर्को, पिरो, अमिलो, अलि साह्रो, त्यो राजसी भोजन भन्छ। तामसी भोजन भनेको चाहिँ गनाउने, सडेको, गलेको, बासी अन्न, कुहेको अन्न, यसलाई तामसी भोजन हुन्छ। हामीले मात्रै जाति हेर्ने होइन, यसरी हेर्नुपर्छ। कसलाई वस्त्र धारणहरूमा हर चिजमा हेर्दाखेरि हामीले उसको विचार स्वभावैले ऊ कुन भन्न सकिन्छ। अब कुनै पनि हामीले कतिपयलाई यो कुरो थाहा पनि छैन, यसरी हामी ऊ पनि गर्दैनौँ, बुझ्दैनौँ भनौँ। पढ्नलाई धेरै पढेका छौँ, धेरै ज्ञानी छन्, तर ज्ञान बिना सबभन्दा भुँडीमै छ ठिक्क सबको धन्दा। भज नारायण भज नारायण भज सज्जन हो। बिना ज्ञानको पढाइले पनि काम दिँदैन। जस्तै हामी चिया बनायौँ, गिलासमा राख्यौँ, चम्चाले फिट्यो। अनि हामी के गरौँ भने पहिले त चियादानी अब एउटा दिउरेमा चिया पकाउँछौँ, त्यसलाई सोधौँ, पहिले त उसले खाएको, त्यसले के भन्छ, अनि फेरि गिलासले खायो, चम्चाले खायो, त्यस पछाडि अनि हामीसँग आयो। बरु त्यो गिलासले पनि चियाको स्वाद थाहा छैन, त्यो ताप्के दिउरे त्यसलाई पनि थाहा छैन। जसले खायो नि त्यसले तपाईँ हामीले स्वाद पाउने गरी खानु पर्यो। स्वाद पायौँ भने अनि त्यसको स्वाद बुझ्यो भने हुन्छ। अब हामीले अहिले यहाँ जुन संवाद गर्दैछौँ, यो संवादमा त सबै भगवान वरिपरि बस्नु भएको छ। यहाँ वरिपरि पितृहरू पनि आउनु भएको छ, यहाँ सम्पूर्ण नदीहरू पनि आउनु भएको छ, भगवानहरू पनि वरिपरि हुनुहुन्छ। कसरी? यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्वार कथा प्रसङ्ग। जहाँ हरि भगवानको प्रसङ्ग हुन्छ त्यहाँ भनेको गङ्गा यमुना सरस्वती पनि आउनुहुन्छ, समस्त पितृहरू पनि आउनुहुन्छ, अनि देवताहरू पनि कति भाग्यमानी। आज अजा एकादशीको दिन यहाँ बसेर धर्मदर्शन धाम टेलिभिजन र यसबाट चाहिँ यस्तो महत्त्वपूर्ण भगवानको भक्तिमय ज्ञान सम्बन्ध यतापट्टि चाहिँ प्रवचन भइरहेको छ। हे लक्ष्मी तिमी धन्य छौ भनेर लक्ष्मी र नारायण मुसु मुसु हाँस्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको जय होस्।
हजुरको जन्म कति सालमा भएको?
मेरो जन्म 2007 साल चैत 13 गते सोमबार बिहान 9 बजेको जन्म।
जन्मस्थान,
जन्मस्थान खोटाङ दिक्तेल मजुवा बाँसबटे।
शुभ नाम,
मेरो नाम रोहिणी प्रसाद पौडेल।
कस्तो थियो बाल्यकाल हजुरको?
मेरो बाल्यकाल दर्दनाक थियो। मेरो बाल्यकालको त्यो अहिले कति बाटामा बस्ने मान्छेलाई खाते भन्छ, तर त्योभन्दा हाम्रो अवस्था गाह्रो थियो। किनभने हामीलाई औलो लाग्थ्यो, ज्वरो 15 दिन 20 दिन ज्वरो आउँथ्यो, औषधि पाइँदैन थियो। अनि सानैमा म 9-10 वर्षको हुँदा आमा पनि बित्नुभयो। बुवा पिताजी अलिक व्यवहारिकतामा त्यति सोझो साझो जस्तै हुनुहुन्थ्यो। हामी अर्कैकामा बस्यौँ, अर्कैकामा पढ्यौँ। अन्त अन्तै पढ्दै पढ्दै भगवान्को कृपा भयो अनि जन्म त्यहाँ। तर धेरै घुमियो, धेरै ठाउँ घुमियो, धेरै ठाउँ बसियो। बस्दै बस्दै यहाँ भगवान्को कृपा भयो। अनि भगवान्को कृपाले यहाँ आएर मलाई नारायणले काखामा लिएर अहिलेसम्म कृपा गर्नुभएको छ। उहाँकै कृपाबाट म रहिरहेको छु।
कति वर्ष हुँदा यहाँ आइपुग्नु भएको हजुर काठमाडौँ?
म यहाँ त्यही 40-42 वर्षको थिएँ।
40-42 वर्ष भनेपछि त्यो सुरुमा हजुरले गुरु दीक्षाहरू लिइसक्नु भएको थियो।
गुरु दीक्षाहरू त मेरो तपाईँले के छ भनेदेखि जस्तै गुरुहरूबाट म सबै गुरुहरूको सङ्गत, आफ्नो पनि सो अध्ययन हुँदै हुँदै
उहीँ खोटाङमै कि कता गएर?
होइन म आसाम पनि गएँ, वृन्दावन पनि गएँ, अनि यतापट्टि पिण्डेश्वरी हुँदी पनि यतापट्टि एउटा मात्र सबै धेरै गुरुहरूसँगको सङ्गत हो मेरो।
हजुर। अनि जस्तो गुरु हजुरले त धेरै बुझ्नु पनि भयो, यहाँ आएर यो तपोभूमिमा एउटा आफ्नो कर्मभूमि भनौँ न, कर्म आफ्नो साधना पनि गर्नुभयो। हामी भक्ति भक्ति भन्छौँ नि, फेरि अघि हजुरले भन्नुभयो हामी भित्र परमात्मा हुनुहुन्छ, सर्वव्यापी परमात्मा हुनुहुन्छ भनेपछि हामी भक्ति के को गरिरहेको छौँ?
भक्ति यो भागवतमा उल्लेखित छ। हामी त प्राय मान्छेहरू भक्तिको नाममा आफ्नो पेट भर्ने भन्दा अर्को केही पनि छैन। पेट भर्नको लागि अनेकौँ बहाना लागेको छ। तर सच्चा भक्त भनेको जसले भगवान्लाई दुई थोपा आँसु दिन सक्छ। यो सबै त ऊ परमात्माकै हो, म पनि उसैको सन्तान हुँ। उसैले यहाँ घुमायो डुलायो ल्यायो, उसले कति दिन राख्छ राख्छ, यहाँ कहाँ पठाउनु पर्छ उसले पठाउँछ, त म जान्दिनँ। तर भक्तिको लागि प्रेम चाहिन्छ। बिना प्रेमको भक्ति हुँदैन, देखाउटी भक्ति हुँदैन, भित्रदेखि आउनु पर्यो। भगवान्लाई दुई थोपा आँसु दिनु नै ठुलो भक्ति हो।
तपाईँले धन सम्पत्ति पैसा भनेको त तपाईँको होइन, त्यो त उसले दियो, तपाईँले चढाउनु भयो। तर भक्ति भनेको भित्रबाट आउनुपर्छ। त्यो भनेको भगवान्को मन्दिरमा आएर प्रभु मेरो प्रभु तपाईँ हुनुहुन्छ भनेर झुकेर दुई थोपा आँखाबाट आँसु झार्नुभयो भने त्योभन्दा महान भक्ति अर्को हुने छैन।
भनेपछि भगवान भनेर हामीले फरक मान्ने कि आफूभित्रै हुनुहुन्छ त्यो तत्त्व हो भनेपछि त्यसलाई नबुझेर हो कि, किनभने दुई थोपा आँसु खसाल्ने भन्नु भनेपछि
भगवान त यस्तो हो, जो जो मातापिताबाट पैदा भए ती चाहिँ भगवान हुन्, प्रष्ट छ। कसैले पनि कुनै पनि महात्माहरूले लुकाउँछन् कुरो, तर जो भगवानबाट पैदा हुने जति भगवान हो, ईश्वर अलग छ, उसलाई पनि चलाउँछ। कहाँ चलायो, कसले चलायो, कहिले चलायो, त्यो लु भन् मलाई भन्नुहोस् तपाईँले, म हजुरलाई बताउँछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवतु भारत अभ्युत्थानमधर्मस्य तदात्मानस्य जाम्यहम् पवित्राणाय साधीनां विनाशाय दुष्टतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो यसै त विद्वानले के भन्छन्, यो कसले भने? भगवान कृष्णले भनेको अर्जुनलाई होइन। एक दिनको कुरो हो, अर्जुन द्वारका कृष्णको दरबारमा जानुभएको रहेछ। त्यहाँ यस्तै गरी अहिलेको जस्तै गरेर दुराचारी राजा हुँदा ब्राह्मणहरूलाई मार्ने, ब्राह्मणका बच्चाहरू मर्ने, ब्रह्मघाती यस्तो हुन थालेछ। त्यहाँ पनि भगवान् कृष्णकै पालामा पनि यो कुरा आउँछ। आउँदाखेरि एक दिनको कुरो थियो, अर्जुन दरबारमै थिए, भगवान् कता जानुभएको थियो। एकजना ब्राह्मणले लगे, उनको नाम नचिकेता, त्यो ब्राह्मणको नाम। उनीहरूलाई त्यो बच्चा लगे, कृष्णको दरबारभित्र फ्याँकिदिए आए। के गरेको हौ, को हो तिमी? अर्जुनले सोध्नु, म ब्राह्मण हुँ, मेरो नाम नचिकेता हो। सिंह हुँदैन च हुन्छ त्यहाँ भन्नलाई अप्ठ्यारो भएर मैले त्यो भनेको। अनि किनभने कसैले मेरो गल्ती काटेलाई अब नसी छैन अर्कै छ भन्ला, तर त्यहाँ च आउँछ। अनि किन भन्दाखेरि जब राजा दुराचारी अत्याचारी भएपछि ब्रह्मघाती हुन्छ, अनि मैले फ्याँकिदिएँ भनेपछि त्यसो हुन्छ, म अब तिम्रो अर्को बच्चा म बचाउँछु भने भन्दाखेरि के सकौला तिमीले? रामकृष्णले पनि नचाहेको तिमी के सकौला? कहाँ हो त्यो? म त भगवान् शिवलाई खुसी पारेर गाण्डीव धनु लिएको छु, यमलोकलाई पनि म मृत्युलाई पनि थर्काउन सक्छु, म त्यस्तो हुँ। ठिकै छ त होला। दैवासी गर्दै बस्दै जाँदा केही दिन फेरि गर्भ रह्यो। त्यो बच्चा पैदा हुने बेला मलाई बोलाउनु भनेको थियो, अनि ठिकै छ भने बोलाउन आए। अर्जुनलाई पनि गए, व्यथा लाग्यो। त्यसै गरी भित्र भयो, यहाँ ढोका पनि बन्द गरियो, अर्जुन ढोकामा बसे, यहाँ व्यथा लाग्यो, अरू सुँडिनेहरू पनि छन्। त्यो आमा छटपटाउँदै हुनुहुन्छ, एकछिनमा अया अया जन्म्यो जन्म्यो, जन्म्यो, बालक पनि रोयो। एकछिन पछाडि बालक छैन, सबै ती छन्, बालक छैन। के हो, छैन बालक। ती ब्राह्मण रुन थाल्नुभयो, यो नपुंसकको कारणले गर्दा मैले मृतक बालक पनि हेर्न पाइनँ, कमसेकम पनि त्यो मृतक बालक त हेर्न पाउँथेँ। यसो अपराधीले गर्दा रिसाउनु भयो। रिसाएपछि उहाँ तुरन्त बाहिर निक्लेर आकाश पातल दसैँ दिशा जानु, कहीँ पनि छैन। कहीँ पनि नआउँदाखेरि अब के गर्ने भन्दाखेरि यदि सकिनँ भने म त्यो चिता जलाएर त्यही चितामा मर्छु भनेको थिएँ। अब त त्यो नै हराएपछि अर्जुनलाई चिता तयारी गरेर अब चितामा जल्न आँटे। त्यति बेला भगवान् कृष्ण भन्नुहुन्छ, अर्जुन यता आऊ। होइन होइन प्रभु, म त प्रतिज्ञा चाहिँ मर्न आँटेको, तिमी यता आऊ न यता, ती बालक ब्राह्मणको बालक म देखाइदिन्छु भन्नु भगवान्। भन्दाखेरि भगवानले घोडाको रथमा सारथी चाहिँ आयोग भन्ने थियो, अनि चढ्नुभयो। नारायण अर्जुन दुईले जानुभयो। यो लोकबाट अहोलोक आयो, अहोलोकबाट अधोलोक आयो, अन्धकारले छायो। अनि भगवानको सुदर्शन चक्रले प्रकाश गर्दै त्यो रथ अगाडि बढ्यो। क्षीरसागरको बिचमा गएर त्यो रथ अडियो। त्यो रथ अडिएपछि त्यहाँ सानो भूमा पुरुष भन्ने छ अर्को, अनि त्यो भूमा पुरुष पहेँलो वस्त्र लाउनु भएको त्यहाँ विराजमान हुन्छ। उहाँ भन्छ, अर्जुन, कृष्ण अर्जुन आयो, मैले दुईवटा कुरा भन्न बाँकी थियो। के कुरा? जब जब धर्ममा ग्लानि हुन्छ, अत्याचारी हुन्छ, दुराचारी हुन्छ, त्यति बेला तिमीले दुष्टलाई नाश गरेर धर्मको स्थापना गर्नु। यति दुईटा कुरा भन्न तिमीहरूलाई बाँकी थियो र मैले त्यसै कारणले बोलाएको। ती ब्राह्मणका पुत्रले लैजाऊ भने 7 भाइ रहेछन्, 6 भाइका पाला थिए, 7 भाइ रहेछन्। अनि त्यो दिएपछि त्यो ल्याएर ब्राह्मणलाई बुझाउनु भयो। र त्यस कारणले गर्दा हामीले घमण्ड गरेर म महात्मा हुँ, म भक्त हुँ भनेर होइन। अघि मैले हजुरलाई बिन्ती चाहेँ, भगवान त हाम्रो कण कणमा हुनुहुन्छ, शरीर शरीरमा हुनुहुन्छ, भगवान बिना हामी चल्न सक्दैनौँ। त्यसले गर्दा उहाँको कृपा भए मात्रै हुन्छ। बिना कृपाले मैले गर्छु भनेर कहाँ हुन्छ? हुँदैन। उहाँको कृपा चाहिन्छ। I I I I यता हेर्दै हेर्दा अलिक उहाँको कृपा चाहिन्छ। कृपा भयो भने हुन्छ, बिना कृपाले आफूले गर्छु भन्दा हुँदैन। उहाँको कृपा हो। त्यसैलाई त भनेको छ त। यहाँ भन्छौँ नि भागवत पढ्दाखेरि एउटा भक्ति सुतौ तौ तरणो गृहीत्वा प्रेमैक रूपा सहसा विराचे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्तिका छोरा दुईटा थिए, ज्ञान र वैराग्य। कहाँ? द्राविड देशमा जन्मे, कर्णाटकमा हुर्के, बद्रिकाश्रम जान्छु भनेर वृन्दावनको बाटो आइयो। वृन्दावनमा आइपुगेपछि सुतेका बेलुका बुढा भएछन्। उठ्दाखेरि त आमा चाहिँ तरुनी चाहिँ छोरा चाहिँ बुढा भए भन्दाखेरि अब उठाउन थालिन्, ओ ज्ञान उठ, ओ वैराग्य उठ, उठ्दैन। त्यति बेला नारदजी आउँदै हुनुहुन्छ। नारदजीले देख्नुभयो यो अचम्म भयो, एउटा तरुणले ज्ञान उठाउँछ दुईवटा बुढालाई, क्या हो यो? उसलाई पनि उत्सुक भएछ, हेर्न आएछ, क्या हो यो? बिस्तारै नानी, बिस्तारै बिस्तारै, यता हेर्दा जाऊ यता हेर्दा जाऊ। अनि भन्दाखेरि नानीको यहाँ पनि त भेष त, ओ त्यहाँ पनि भेष छ त। अनि भक्ति माताले भन्नुभयो, गुरुदेव गुरुदेव, ऋषिमुनिहरू आउँदा त आपत पनि टार्छन् भने सुनेको थिएँ, यी मेरा दुईटा छोरा उठेनन्, नाम के हो? एउटाको ज्ञान, एउटाको वैराग्य। तिम्रो नाम भक्ति, मेरो नाम। कहाँ घर? महाराष्ट्रमा जन्मे, कर्नाटकमा हुर्के, बद्रिकाश्रम जान भनेर आएको, यहाँ वृन्दावनमा आयो, उठेनन्। अब के गर्नु म? ल ल म उठाइदिन्छु। ओइ ज्ञान उठ, ओइ वैराग्य उठ। कराउँदा कराउँदा नारदजीले हार खानुभयो। प्रभु आजसम्म मेरो वचन झुटो थिएन, म के गरौँ अब प्रभु भनेर प्रार्थना गर्दा आकाशवाणी भयो, नारद अनुष्ठान गर। अनुष्ठान त गर्नु, के गर्नु गर्नु न अनुष्ठान। अनि ल भइहाल्यो, अब म अनुष्ठानको लागि गुरुहरूलाई सोध्न जान्छु भन्दै हिँड्नुभयो। ठाउँ ठाउँ अखाडा हुँदै कहाँ कहाँ थिए नाम कहलिएका गुरुहरू त्यहाँ त्यहाँ जानुभयो। कोही सानो हुन खोज्दैन, कोही जान्दिन भन्दैन, सबै ठुलो हुँ भनेर ठुला ठुला कुरा गर्छ। नारदजीको चित्त बुझ्दैन, कहीँ जहाँ चित्त बुझ्दैन। एक वर्ष घुम्नु भएको छ, एक वर्ष घुम्दा पनि नारदजीको चित्त बुझ्दो कुरो भएन। प्रभु म जान्दिनँ, हजुरले अनुष्ठान भनेको छ, के अनुष्ठान गरेर म अनुष्ठान गर्छु भनेर आएर त्यही ठाउँमा बस्नुभयो। त्यही ठाउँमा बसेपछि सनकादि आउनुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार र कपिल, यी पाँचजना यी तपाईँ हाम्रो मानव सृष्टिमा पहिलो हो, पहिलो सृष्टि हो यो। पहिलो सृष्टि हुँदाखेरि उहाँहरू 5 वर्षभन्दा ठुलो पनि कहिले हुनुहुन्न, उहाँहरू सबै ज्ञाता हुनुहुन्छ, उहाँ वस्त्र पनि धारण गर्नुहुन्न। आएपछि प्रभु आकाशवाणी त भयो अनुष्ठान भनेर यी उठाउन सकेन, मैले के गर्नु, म त कुन अनुष्ठान गर्नु भनेपछि ती सनकादि ऋषिहरूले भागवत अनुष्ठान गर भनिदिनु भयो। र त्यहाँ भागवतको अनुष्ठान गरेपछि ती सनकादि ऋषिहरू पनि त्यहीँ बस्नुभयो। अनि नारदजीले भक्तिभावले भागवतलाई प्रवचन गर्नुभयो। त्यति भएपछि अब ती ज्ञान र वैराग्य पनि उठे र त्यहाँ भजन कीर्तन भयो, खुब मङ्गल भयो, आनन्द भयो र आनन्दै आनन्दले मङ्गल भयो। त्यसरी भएको भक्तिको शाब्दिक अर्थ भनेको अब भित्रैदेखि भावना नै हो। अर्काले गर भनेर पनि भक्ति हुँदैन, अर्काले सुनाइदिएकाले मात्रै हुँदैन, आफूले पनि केही नबुझिकन भित्रैदेखि नआइकन बाहिर देखाउटीले केही पनि हुँदैन।
हस्,
बोलिए भक्तवत्सल भगवानको जय होस्।
जय।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।